पुगिसक्यौँ। यो रह्यो हाम्रो गाडी, सानो चिटिक्क परेको, जता पनि घुमाउन मिल्ने। अब यी प्रसाद लिनको लागि यहाँ सेल्फ सर्भिस छ, सेवा हो। त प्रसाद लिनको लागि हामी दुवैजना जाँदैछौँ। हमारे बीच में शरद जी है। अब तक शरद जी थे, अब शायद डॉक्टर शरद जी बन चुके या तो बनने वाला। Hi friends, good morning, welcome to my new vlogs. आजको ब्लग्समा तपाईँहरूलाई स्वागत छ। अब यति बेला रेडी भएर कैयौँ कामहरू सकेर, घरको खाना पिना यताउता सबै सकेर गाडीमा बसिसकेको छु। आजको सधैँ जसो, किनकि लगातार प्लानिङमा नै छु, फिल्डमा अलिकति टिपिकल नै छ इन्डियामा काम गर्नको लागि। बाल्लोबाट तेल निकाल्ने जस्तै हो यहाँ भनेको। साना साना कामको लागि पनि, साना साना सेलको लागि पनि अलिकति मसक्कत गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा जस्तो त्यति सजिलो चाहिँ यहाँ छैन, तैपनि के छैन, हामी पनि अब कमी त कहाँ छौँ र है। सो लागिरहेको छु जहाँ जति जे जे हुनसक्छ, किनकि टिम विगत 2 वर्षदेखि कोभिडको कारणले बसिरहेको जुन टिम थियो त्यसलाई जगाउनु पर्ने छ, त्यसलाई उठाउनु पर्ने छ। हो, त्यो कारणले अलिकति समय अवश्य लाग्छ। तैपनि अब त्यस्तो टेन्सन छैन। अब हाम्रो पनि काम हो, कामै गर्ने, हाम्रो कर्तव्य पुरा गर्ने हो। बाँकी अगाडि त भगवान्कै हातमा सुम्पिदिनुपर्छ है। म गाडी मोड्दैछु, सानो बाटो, म त्यता यताउता घुमिरहन्न, म सानोतिनो सानोतिनो बाटोबाट पनि तुरुन्तै मोड्छु म है। अब यो एक टर्न हाल्यो भने करिब करिब मोडिन्छ। त आज सर्वप्रथम हामी एउटा नर्सरीमा जाँदैछौँ। एकपटक मैले नर्सरीको ब्लग्स पनि हालेको थिएँ, त्यहाँ जाँदैछौँ। एउटा त्यहाँनिर वाटर टेस्ट गरेर देखाउँछु। त्यसपछि फेरि वाटर टेस्ट गरेर फेरि अगाडि बढ्नेछु म। हरिपुर कलाको लागि त्यहाँ दुई तिनजना लिडर्सहरू, गणेशजी हुनुहुन्छ, ज्योतिजीहरू हुनुहुन्छ, उहाँहरूको टिममा अलिकति लगातार काम भइरहेको छ, उहाँहरूकै टिममा नै काम भइरहेको छ। फेरि पनि अलिकति आज कन्सिस्टेन्सीको अन्तिम दिन हो, 12 तारिक। सो अलिकति मेहनत गरिदिनै पर्यो। सो त्यसको लागि म लागिरहेको छु। कलोनीबाट बाहिर निक्लिँदैछु यति बेला। ल हेर, ओहो हो, गाडी पनि यस्तोसँग राखिदिन्छन् अस्तव्यस्त, तैपनि केही छैन, म सुपर ड्राइभरमै पर्छु। एक्सपिरियन्स त गजबै हुँदो रहेछ वास्तवमा। अलिकति सट्ट अन्दाजा गरेर पनि सट्टै काट्न सकिने रहेछ। मान्छेहरूले मलाई हेरिरहेछन् किनकि मैले टोपी लगाइरहेको छु। सो बिल्कुल बिल्कुल बढिया सर। टोपी लगाएको कारणले मान्छेहरूले अलिकति नजर लगाइरहेछन्, हेरिरहेछन्, यो को मान्छे रहेछ टोपी लाएर हिँडिरहेछ। किनकि सामान्यतया इन्डियामा मैले अहिलेसम्म देखा भनेको चाहिँ के भने, हाम्रा नेपाली दाजुभाइहरूले टोपी त लाउँछन्, तर कहिलेकाहीँ एकदम बिहा जस्तोमा, अलिक ठुलो भोज भतेर जस्तो, अलिक ठुलो प्रोग्राम्सहरूमा चाहिँ ठिकै छ लगाउँछन्। बाँकी रेगुलर लगाउने भनेको प्राय प्राय लगाउँदैनन्। रेगुलर लगाउने भनेको मैले देखेअनुसार चाहिँ अलिकति लेबर क्याटेगोरीका मान्छेहरू होइन, जस्तो त्यो गलैँचा बेच्न आएका, कपडाहरू बेच्न हिँडेका जुन मान्छेहरू हुन्छन्, हो तिनीहरूले मात्र मैले यसरी प्रयोग गरेको देखेको छु, नत्र भने त्यति प्रयोग गरेको मैले देखेको छैन। सो तर म चाहिँ अब लगाएर नै हिँडेको छु। एउटा सानो अर्डर त छ, तर पछि बेलुका जानु पर्ला जस्तो लाग्यो मलाई। अहिले यति बेला छन् कि छैनन् कुनी। एउटा अर्डर यहाँबाट पनि लिनुपर्ने थियो, तर ओके एनिवे, तैपनि यार जान पाए त हुन्थ्यो होला जस्तो लाग्छ। एकपटक गएर हेर्नु पर्ला जस्तो छ यार। के थाहा अर्डर मिलिहाल्ने हो कि, त्यहाँबाट अलिकति 100 पिबीको अर्डर लिन पाए हुन्थ्यो भनेर सोचेको क्यारे। अब हेरौँ, एकपटक यसो मोडेर हेर्नु पर्ला जस्तो छ यदि भयो भने। बाँकी त वाट्सएप गरेर अर्डर पठाउँछु भन्नुभएको थियो, तर उहाँले पठाउनु भएन। अब लिन मन नभएर हो कि अथवा नभ्याएर हो कि अथवा के हो, यो चाहिँ अलिकति बुझ्न सकिएन होइन।
साथीहरू, यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो शान्ति कुञ्ज अन्तर्गतको एक शोध संस्थान हो, ब्रह्म वर्चस शोध संस्थान भनेर भनिन्छ। बडो शानदार दिव्य भव्य यहाँ कैयौँ यस्ता जडीबुटी अथवा आध्यात्मिक गतिविधिहरूको बारेमा यसमा रिसर्च भइरहन्छ। त्यो एक प्रकारले हरिद्वारको पनि विश्वमा पनि एउटा लगभग 3-4 करोडभन्दा धेरै आफ्नै भक्तहरू भएको, कार्यकर्ताहरू भएको एक ठुलो यो संस्था हो। यो संस्थाको शोध संस्थान हो। यसमा तपाईँले कैयौँ यस्ता जडीबुटीका पम्पलेट्सहरू देख्न सक्नुहुनेछ। अलग अलग जडीबुटीहरूको बारेमा शोध हुन्छ, यज्ञको बारेमा शोध हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा चन्दन पनि, श्वेत चन्दन। सामान्यतया चन्दनको वृक्ष यहाँ हुँदैन भनिन्छ, किनकि चन्दनको वृक्ष प्राय प्राय साउथ इन्डियामा मात्र, जहाँ एकदमै गर्मी इलाका हुन्छ त्यहीँ मात्र हुन्छ भनिन्छ। तर यहाँनिर यो चाहिँ एउटा रहेछ। अब I don't know, मतलब यहाँ पनि हुने रहेछ के रहेछ। तर यसको साथमा तपाईँले देख्न सक्नुहुन्छ भव्य गायत्री माताको मन्दिर अगाडि तपाईँले देख्न सक्नुहुनेछ। वाउ, शानदार शानदार तपाईँले यो देख्न सक्नुहुन्छ। म यसलाई अलिकति बढ्दैन रहेछ क्यारे। ओके, त्यस्तै यहाँ तपाईँले अब म ब्याकको देखाउँछु, हेर्न सक्नुहुनेछ अलग अलग गायत्रीको जुन 24 गायत्री भनिन्छ, 24 अलग अलग गायत्रीको स्वरूप मानिन्छ। उहाँको अलग अलग स्वरूपलाई म तपाईँहरूको बिचमा देखाउँदैछु है। यहाँ देख्न सक्नुहुन्छ ब्राह्मी, गायत्रीको एउटा रूप भनेको ब्राह्मीको रूपमा तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै यो वैष्णवीको मूर्ति तपाईँले भित्र अगाडि देख्न सक्नुहुनेछ। वाह, शानदार, या गजबको मूर्ति यसरी स्थापित गरिएको छ। त्यस्तै तपाईँले देख्न सक्नुहुनेछ शाम्भवी, गायत्री माताको एउटा अर्को रूप भनेको शाम्भवीको रूपमा हो। तपाईँले एक शानदार मूर्ति अगाडि देख्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुनेछ शाम्भवी। त्यस्तै गायत्री माताको अर्को एउटा रूप तपाईँले वेद माताको रूपमा चिन्न सक्नुहुन्छ। वेद माता गायत्री भनेर पनि भनिन्छ। वेद माता गायत्री, वेद माता गायत्रीको पनि तपाईँले मूर्ति स्पष्ट देख्न सक्नुहुनेछ। वेद माता गायत्री हेर्नुहोस् है, वेद माता गायत्री। त्यस्तै अर्को गायत्रीको अर्को स्वरूप छ देवमाता। वेदमाता एउटा अर्को, अनि अर्को देवमाता। वेदमाता देवमाताको नामले चिनिन्छ। र तपाईँले देख्न सक्नुहुनेछ गायत्रीको अर्को स्वरूप, ठिक छ। त्यस्तै गायत्रीको अर्को रूप भनेको विश्वमाताको रूपले चिनिन्छ। विश्वमाता तपाईँ देख्न सक्नुहुनेछ। विश्वमाता ये शानदार दिव्य मूर्ति तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै ऋतम्भरा, गायत्रीको अर्को स्वरूप भनेको ऋतम्भरा। तपाईँले ऋतम्भराजीको राम्रो सुन्दर भव्य मूर्ति तपाईँले देख्न सक्नुहुनेछ। भने त्यस्तै गायत्रीको अर्को स्वरूप भनेको मन्दाकिनी। मन्दाकिनीको पनि एक भव्य स्वरूप तपाईँले यहाँ देख्न सक्नुहुनेछ। मन्दाकिनी, मा मन्दाकिनी गायत्रीको पनि एउटा रूप हो। त्यस्तै अर्को छ अजापा। गायत्रीको अर्को स्वरूप भनेको अजापाको रूपमा चिनिन्छ र उहाँको पनि भव्य दिव्य मूर्ति तपाईँले अगाडि यसरी देख्न सक्नुहुनेछ। भने त्यस्तै अर्को छ तपाईँको रिद्धि। रिद्धि पनि गायत्रीको एउटा अर्को रूप हो। त रिद्धि भगवानको तपाईँले यो रूप यसरी मूर्ति रूपमा तपाईँले देख्न सक्नुहुनेछ। भने त्यस्तै गायत्रीको अर्को रूप सिद्धि हो। त सिद्धिको पनि तपाईँले स्पष्ट मूर्तिको रूपमा तपाईँले यसरी देख्न सक्नुहुनेछ। भव्य दिव्य मूर्ति यहाँ छ। अनि त्यस्तै सावित्री, सावित्री पनि गायत्रीको 24 गायत्रीमध्ये एउटा रूप हो। तपाईँले यसरी देख्न सक्नुहुनेछ भव्य दिव्य मूर्ति, पञ्चमुखी गायत्री तपाईँले देख्न सक्नुहुनेछ। भने त्यस्तै यो हो रिसर्च सेन्टर। यहाँनिर कयौँ आयुर्वेद अथवा आध्यात्मिक माथि रिसर्च भइरहन्छ। भने यो हो सरस्वती। सरस्वती पनि गायत्रीकै एउटा रूप मानिन्छ। 24 गायत्रीमध्ये एउटा रूप भनेको सरस्वतीको, गायत्रीको एउटा रूप मानिन्छ सरस्वतीलाई। अनि त्यस्तै महालक्ष्मी, महालक्ष्मी पनि गायत्रीको नै एउटा रूप हो, तपाईँले देख्न सक्नुहुनेछ यो यसरी। त्यस्तै अर्को देख्न सक्नुहुन्छ महाकाली। महाकालीको पनि एउटा रूप भनेको गायत्रीको एउटा रूप हो। यो देख्न सक्नुहुन्छ दिव्य भव्य मूर्ति यहाँ स्थापित छ। भने त्यस्तै कुण्डलिनी, गायत्रीको अर्को रूप भनेको 24 मध्ये एउटा अर्को रूप हो कुण्डलिनी। कुण्डलिनी पनि तपाईँले यसरी देख्न सक्नुहुनेछ। कहिले पनि तपाईँ यदि शान्तिकुञ्ज आउँदै हुनुहुन्छ, हरिद्वार आउनु भएको छ भने ब्रह्मवर्चस शोध संस्थान नामले यहाँ एउटा संस्था छ। त्यो संस्थामा गायत्रीको यसरी यो सम्पूर्ण रूपहरूलाई तपाईँले स्पष्ट देख्न सक्नुहुनेछ। यो भयो। र त्यस्तै गायत्रीको अन्य रूपहरू तपाईँले अगाडि देख्न सक्नुहुन्छ एकदम दिव्य भव्य कैयौँ यस्तो आयुर्वेदिक प्रकल्प जडीबुटीहरूले यसरी भरिएको छ पुरै यो कम्पाउन्ड यसरी। अनि गायत्रीको अर्को एउटा रूप भनेको भुवनेश्वरी, भुवनेश्वरी लाई तपाईँले यसरी यो रूपमा यसरी देख्न सक्नुहुनेछ, मा भुवनेश्वरी। अनि त्यस्तै भवानी, मा भवानी गायत्रीको अर्को रूप हो, उहाँलाई पनि तपाईँले यो रूपमा यसरी देख्न सक्नुहुनेछ। यो भयो। त्यस्तै गायत्रीको अर्को एउटा रूप हो, त्यो हो अन्नपूर्ण। अन्नपूर्ण मातालाई पनि तपाईँले मूर्ति रूपमा यसरी देख्न सक्नुहुनेछ। निकै दिव्य भव्य मूर्ति तपाईँले यहाँ स्थापित भएको देख्न सक्नुहुनेछ। अनि त्यस्तै माता गायत्रीको मेरो हिसाबले 21औँ 22औँ रूप भनेको महामाया हो। महामायाको पनि मूर्ति रूपमा तपाईँले यसरी देख्न सक्नुहुनेछ, भव्य दिव्य मूर्ति। अनि त्यस्तै गायत्रीको अर्को 23औँ रूप भनेको पयस्वनीको मूर्ति रूपमा तपाईँले यसरी देख्न सक्नुहुनेछ, सो स्फूर्त सो मूर्त रूपमा। अनि त्यस्तै गायत्रीको अर्को 24औँ रूप भनेको त्रिपुराको रूपमा तपाईँले सुन्नु पनि भएको होला। त्रिपुराको रूपमा यसरी मूर्ति रूपमा यसरी तपाईँले देख्न सक्नुहुनेछ, मा त्रिपुरा सुन्दरी है। त यसरी यो गायत्रीको 24 गायत्रीको यो भव्य दिव्य मूर्ति तपाईँले यो ब्रह्मवर्चस शोध संस्थानमा देख्न सक्नुहुनेछ। पुरा शानदार दिव्य बिल्डिङ्सहरूले यसरी बनिएको छ। जब गुरुजी हुनुहुन्थ्यो पण्डित श्रीराम शर्मा आचार्य, त्यति बेलादेखि नै यो स्थापित छ। डाक्टर प्रणव पण्ड्याज्यूले यसलाई अहिले निर्देशित गरिरहनु भएको छ। यो चाहिँ शोधको लागि, कैयौँ यज्ञदेखि लिएर आध्यात्मिक शोधको लागि यो बनाइएको पुरै कम्पाउन्ड हो। हमारे बीच में शरद जी है। अब तक शरद जी थे, अब शायद डॉक्टर शरद जी बन चुके या तो बनने वाला है, थोड़ा सा कुछ प्रोसेस बाकी है। आपने 6-7 वर्ष के अथक मेहनत के बाद आपने PhD complete कर ली है। आपको भी बहुत बहुत बधाई।
धन्यवाद।
ये दीपेंद्र खत्री ब्लॉग्स में जाएगा सर, है ना?
अच्छा, ठीक है, ठीक है,
हाँ, तो सारे 28 देश के लोग देखेंगे इसको।
ठीक है।
अब बाकी साथ में हमारी देवीलाल जी भी है। Thank you.
उनका भी Level कितना हुआ है?
हाँ, ये 11% पार हो चुके हैं ये।
अच्छा।
हाँ, तो बाकी शरद जी ये कंपाउंड में ही रहते हैं। ये ब्रह्मवर्चस शोध संस्थान और यूनिवर्सिटी में एज अ लेक्चरर भी काम कर रहे हैं, पढ़ाते भी हैं बच्चों को। तो आज शरद जी से काफ़ी दिन के बाद मिलना हुआ। हाँ, बहुत बहुत धन्यवाद। और उसके लिए हमारी गार्ड भैया ने भी बहुत मदद की है, उसके लिए बहुत बहुत धन्यवाद। Thank you. ये हमारे बहुत पुराने पुराने दोस्त हैं, ज्ञान चंद जी।
हाँ हाँ, चल चल। हाँ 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 हाँ, चलो ठीक है, फिर बात करता हूँ। ठीक है।
बहुत बिजी रहते हैं लोग, है ना?
हाँ, अरे सर क्या करें यार।
बहुत बिजी रहते हैं, बड़े बड़े, बस बढ़िया है।
और कैसे? बढ़िया।
तो शांतिकुंज में लंबे समय के बाद हम मिले हैं एक आपस में।
हाँ, अरे आनंद आनंद आनंद। हाँ,
और हरीश से कभी बात होती कि नहीं?
अरे उनसे तो अब घर घर वाली बात है।
मतलब होती रहती बात।
होती रहती है, बढ़िया है।
अच्छा, मिले भी है कि उनके फैक्ट्री से कुछ काम भी है?
हाँ, एक आध बार। नहीं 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 नहीं, अपना कोई काम नहीं है, पर ऐसे मिलते रहते हैं।
काम तो नहीं है, ऐसे मिले नहीं होता है। अच्छा, दूध लेके आ रहे लग रहा है।
बस दूध लेके आ रहे हैं।
चलिए, thank you, thank you very much.
ठीक ठीक।
ये यूट्यूब चैनल में जाएगा ये।
कहाँ?
बस ऐसे ही हम भी दर्शन करने आए थे। ओके।
मेरो नाम प्रिय बहादुर कार्की।
यति बेला शान्तिकुञ्जमा छु। शान्तिकुञ्जमा कैयौँ नेपालबाट कैयौँ साथीहरू आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू बुवाहरू आउनु भएको छ। उहाँहरू जनकपुरबाट हुनुहुन्छ है, जनकपुरबाट आइन्छ।
जनकपुरबाट।
यति बेला बोजाल त कैयौँ कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि आमा बुवाहरू आउनु भएको छ यति बेला। यहाँ भेट भयो।
ढल्केबर धनुषा पनि भन्नु।
ढल्केबार है, ढल्केबारबाट, ढल्केबार मलाई पनि आउनु मन लागेको छ।
ढल्केबर।
आएको बेलामा उहाँलाई सम्पर्क गर्नु होला, फेरि तपाईँ अरूलाई हजुरलाई सम्पर्क गरौँला है।
ढल्केबर हाम्रो घरै हो। हजुर हजुर।
ल ल, हस् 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 हस्।
मेन चोकै हाम्रो ढल्के हो।
अब यी प्रसाद लिनको लागि यहाँ सेल्फ सर्भिस छ, सेवा हो। त प्रसाद लिनको लागि हामी दुवैजना जाँदैछौँ। ल, त यहाँ अब थाली यसो धुँदैछौँ। देवीलालजी थोड़ा सा धो लो, हल्का हल्का धो लो, कोई दिक्कत नहीं है। वो उसमें ना सुनो, वहाँ पे वो है, देखना सर्फ है, थोड़ा सा हल्का लगा करके कर लेना। तो यसरी यहाँ सेल्फ सर्भिस छ, थाली आफैले धुनुपर्छ, आफैले खाएर फेरि आफैले धुनुपर्छ। थोड़ा सा हल्का डुबा दो, हो जाएगा। ऐसा मिक्स लेना, इसी में ऐसा धो लेना ना। हाँ बस हो गया, बस उसको और अच्छे से कर लेना। हैन, पूरा एक यस्तो उपक्रम जहाँ हर दिन हजारौँ व्यक्तिहरूले यसरी यहाँ भोजन प्रसाद ग्रहण गर्छन् होइन। शिविर पनि फ्री छ यहाँनिर, अनि आउनु बस्नुको लागि पनि फ्री छ। जो एक पहिले नै सूचित गरेर यदि कोही आउनु भएको छ भने उहाँहरूले यहाँ फ्रीमा नै सबै प्रकारका सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले हेर्नुहोस् त क्या एक अलग माहौल छ, सबैजना कोही खाइरहनु भएको छ, कोही धोइरहनु भएको छ, यता लाइन पनि त्यत्तिकै छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मतलब एकसाथ हजारौँ व्यक्तिहरू, मतलब लगभग तपाईँले यहाँ देखिरहनु भएको छ अहिले एक टाइममा यति साथीहरूले खाना खाँदैछन्। त यसरी नै यो लाइन परिवर्तन भइरहन्छ, बदलिरहन्छ र एकसाथ हजारौँ व्यक्तिहरूले पर डे कैयौँ व्यक्तिहरूले निःशुल्क यहाँ खाना खानुहुन्छ, शिविरहरू गर्नुहुन्छ, रहने बस्ने यो सम्पूर्ण फेसिलिटीहरू सबै यसमा निःशुल्क छ। र एक भव्य व्यवस्था छ। कहिले पनि तपाईँ यदि हरिद्वार आउनुभयो भने शान्तिकुञ्जमा तपाईँ अवश्य आउन सक्नुहुनेछ। ए मैले त खाइसकेँ, अब देवीलालजीको चाहिँ बाँकी छ है, देवीलालजी खाँदैछ। कोही बात नहीं, खाओ खाओ, मैं उठता रहता हूँ, ठीक है। अब यहाँ अब आफैले गएर धुनु पनि पर्छ। मस्त छ सिस्टम सुरु। अब यहाँ फेरि फोन तलतिर झऱ्यो भने बर्बाद हुन्छ, त्यो कारणले आस्ते आस्ते नै गर्नुपर्छ है। मैले यसलाई धुनुपर्ने छ, यसरी छोड्नु पर्यो बस। साथीहरू अब थाली साली पनि धोइयो, धोइ पखालीको काम सकियो, खाना वाना पनि प्रसाद पनि लियो। अब यसलाई खाना भनिँदैन, प्रसाद भनिन्छ, तर पेटभरि नै खाने हो, प्रसाद भए पनि पेटभरि नै खाने हो। र यो काम सकिसक्यो। यार यस्तो गिलो छ त अब जुत्ता कसरी लाउने होला? ठिकै छ, केही छैन। स्वतन्त्र रूपमा हर व्यक्ति यहाँ आएर यसरी प्रसाद ग्रहण गर्छन् है। हेर्नु त सबै थालीहरू यहाँ टन्नै यसरी थालीहरू राखिएको छ यहाँ। ये पुरा चाङको चाङ थालीहरू, गिलास छ यहाँनिर यसरी। त जसलाई जति जे चाहिन्छ त्यसरी गर्न सक्नुहुन्छ है। ओ यी जुत्ता त यहाँ रहेछ धन्दै, म त यी कसैले मोजा झुक्केर लगेछ कि क्या भनेको। यी अब यसरी जुत्ता लिएर अनि त्यसपछि यो के देवलालजी देखो इधर ल, अच्छा यार, अच्छा थोड़ा थोड़ा और आगे आओ है ना, जुत्ता हाथ में लेकर के एक फोटो भी ले लेते हैं। आयो कि नहीं? साथीहरू अब खानपानको प्रक्रिया पुरा भइसक्यो, अब हामी निक्लिँदैछौँ यहाँबाट, किनकि अब मिटिङको पनि समय हुन लागिसक्यो। तैपनि हामी जहाँ पुग्छौँ त्यहीँ मिटिङ गर्छौँ, त्यसपछि फेरि हामी मिटिङ सकेर नै फेरि यहाँबाट फर्किनेछौँ। ल हेर्नु, रात्रिको समयमा पनि शान्तिकुञ्जको दृश्य यस्तो देखिन्छ। ल हेर्नु है, चारैतिर बेबातमा हिमालयको दर्शन, अनि त्यसपछि त्यो प्रदर्शनी। वाउ, ल हेर्नु त यहाँ गुम्बज आकारमा यो काटिएको वृक्ष, पुरै फुलै फुल, एक गजबको तपाईँले दृश्य देख्न सक्नुहुनेछ शान्तिकुञ्जको। ल हेर्नु, वाउ वाउ वाउ। ए अब गेटमा यो कार्ड बुझाएर अब फेरि हामी निक्लिँदैछौँ। ये तो देना होगा, चलो ये हम जमा कर रहे हैं, अब हम चल रहे हैं। Thank you, bye bye. Devilal ji सुंदर आ रहे हैं यहाँ तो, है ना? साथी अब हामी गाडीमा पुग्दैछौँ, गाडीमा पुगिसक्यौँ। यो रह्यो हाम्रो गाडी, सानो चिटिक्क परेको, जता पनि घुमाउन मिल्ने यो गाडी छ। अब यहाँबाट चाहिँ कता जानुपर्ने भनेर अब एकैछिनमा पहिला फोन फान लगाउँछु, फेरि त्यसपछि हेरौँला है।